उसले त्यत्रो 20औं वर्ष चाहिँ लुटेर राखेको ठाउँमा 2 वर्षमा एउटा नमुना ए उत्पातै बिल्डिङ बनाएको छ, 100 तलाको भवन बनाएको छ, देशै पल्टाएको छ, म भन्दिनँ क्या। त्यो डिजाइन, त्यो भिजन, त्यो मिसन, त्यो डाटा चाहिँ त्यो मान्छेसँग छ क्या। यो एउटा नमुनाको डायग्राम हो क्या। यो डायग्रामले के भन्छ भने यो देशलाई 4 वर्षभित्रमा युरोपलाई पनि ड्यासिङ दिने बनाउँछ है यो मान्छेले भन्ने चाहिँ हामी बुद्धिजीवी नेपालीसँग त्यो पसिसकेको छ क्या। त्यसले गर्दा जो देशलाई लुट्छ, जो लाइनमा छ, तिनी मान्छेहरूले चाहिँ के छ भने उसैको त्यो कार्यकर्ता भए आफ्नो टाउकोलाई तेल हाल्दै जय हो भनेर 10 जनाको पछि लाग्ने मान्छेहरू थुक्क, तिमीहरूलाई धिक्कार छ होइन, नेपाल आमाले तिमीहरूलाई सराप दिन्छ है, तिमीहरू पनि यही देशको, म पनि यही देशको होइन। साँच्चीकै आज म यो देशको लागि किन बोलेको छु, किन चाहिँ भिडिराखेको छु भने साँच्चीकै 4 वर्षभित्रमा परिवर्तन ल्याउनु पर्छ। अब चुप लागेर बस्नु हुँदै हुँदैन, आउनुपर्छ नि त युवाहरू त, अब युवाले चलाउनु पर्छ होइन, कामले यिनीहरूलाई फफाउने हो क्या होइन। आज अड्डा अदालतको।